नमस्कार, नागरिक खबरमा स्वागत छ। म निम्लेकी शेर्पा। सुरु गरौँ प्रमुख खबरबाट। बैंक तथा वित्तीय संस्थाहरूलाई उत्पादनशील क्षेत्रमा लगानी बढाउन राष्ट्रपति भण्डारीको आग्रह, वित्तीय अनुशासनलाई कायम गर्नुपर्नेमा जोड। विषादी परीक्षण नगर्ने निर्णयमा सचिवहरू जिम्मेवार रहेको उद्योग मन्त्री यादवको दावी, अध्ययन नगरी निर्णय लिएर आफूले गल्ती गरेको स्वीकार। पारमाणविक भट्टी सञ्चालन गर्ने अनुमति निजी क्षेत्रलाई नदिन विज्ञहरूको सुझाव, संवेदनशील विषयमा गम्भीर भएर सोच्न सरकारलाई आग्रह। उद्योगी व्यवसायको हित हुने मौद्रिक नीति ल्याउन राष्ट्र बैंकलाई सुझाव, 2% ब्याज दरमा कर्जा प्रवाह गर्न आग्रह। र राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा रमेश सुलवाल नियुक्त, खेलकुदलाई राष्ट्रको प्रतिष्ठासँग जोडेर अघि बढाउने नवनियुक्त सचिवको प्रतिबद्धता। अब खबर विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले बैंक तथा वित्तीय संस्थाहरूलाई उत्पादनशील क्षेत्रमा लगानी बढाउन आग्रह गर्नुभएको छ। राष्ट्रपति भण्डारीले नेपाल राष्ट्र बैंकले जनताद्वारा सङ्कलित निक्षेपलाई उत्पादनशील क्षेत्रमा लगानी गरेर मुलुकको आर्थिक विकास र सुशासनमा थप योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। नेपाल राष्ट्र बैंकको बालुवाटार स्थित केन्द्रीय कार्यालय भवनको सोमबार एक कार्यक्रमका बीच शिलान्यास गर्दै उहाँले वित्तीय सङ्घ संस्थाहरूलाई मुलुकको आर्थिक वृद्धि गर्न र वित्तीय अनुशासनलाई कायम गर्न नेपाल राष्ट्र बैंकले आवश्यक अनुगमन र नियमनको कामलाई प्रभावकारी बनाउने अपेक्षा गर्नुभयो।
आम नेपालीको विश्वास र भरोसा रहेको हुँदा देशमा आत्मनिर्भर अर्थतन्त्र निर्माणमा ठोस योगदान पुर्याउन बैंक परिवार सदा कटिबद्ध हुने पनि मैले विश्वास लिएको छु। मुलुकको वित्तीय प्रणालीको प्रवर्धन गर्न यसको नियमन, नियन्त्रण, सुपरिवेक्षण र अनुगमन गर्दै वित्तीय प्रणालीलाई अनुशासनमा राखेर उच्च आर्थिक वृद्धि र वित्तीय स्थायित्वका लागि यस बैंकले थप योगदान पुर्याउनेछ भन्ने पनि मैले अपेक्षा लिएको छु।
कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले बैंक तथा वित्तीय संस्थाहरूलाई जनताप्रति उत्तरदायी बनाउने गरी कामलाई अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले मुलुकको आर्थिक विकासका लागि कृषि, ऊर्जा र पर्यटन क्षेत्रमा लगानी बढाइएको बताउनुभयो।
वित्तीय सेवाको पहुँच अभिवृद्धि र ब्याङ्किङ तथा वित्तीय क्षेत्रको स्थायित्व कायम गरी ब्याङ्किङ तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने र सुरक्षित, स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्ने कार्यमा आफूलाई समर्पित गर्दै आएको छ। विगत केही वर्ष यता ब्याङ्किङ क्षेत्रको सुदृढीकरण, विकास तथा समष्टिगत आर्थिक स्थायित्वको लागि भएका प्रयासहरू उल्लेखनीय रहेका छन्। यस ब्याङ्कले लिएको नीतिगत पहल कदमीको परिणामस्वरूप वित्तीय पहुँच विस्तार भएको छ भने कृषि, ऊर्जा, पर्यटन लगायतका क्षेत्रमा कर्जा प्रवाह बढेको छ। भुक्तानी प्रणालीलाई आधुनिकीकरण गर्ने दिशामा पूर्वाधार निर्माणका महत्त्वपूर्ण कामहरू अगाडि बढेका छन्।
राष्ट्रपति भण्डारीले शिलान्यास गर्नुभएको सो भवन अगाडि 2 तला र पछाडि 4 तला हुनेछ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निर्माणको जिम्मेवारी लिएको सो भवनको अनुमानित लागत 2 अरब 8 करोड रहेको नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले जानकारी दिनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले नेपालमा आयात हुने फलफूल तथा तरकारीमा विषादी परीक्षण नगर्ने निर्णय लिनुमा सचिवहरू जिम्मेवार रहेको आरोप लगाउनु भएको छ। मन्त्री यादवले सोमबार पत्रकार सम्मेलन गरी सचिवहरूको भर पर्दा आफू सो निर्णयका कारण डुबेको बताउनुभयो।
आफू नै हेर्नु पर्थ्यो। फेरि जम्मै फाइल A to Z जम्मै चिज मैले नै मिलाउनु पर्छ भन्ने छैन नि त, त्यो सचिवहरूले मिलाउनु पर्ने हो कि सचिवहरूले मिलाउनु पर्ने हो। त्यो सकिन्छ कि सकिँदैन, गर्न सकिन्छ कि सकिँदैन होइन। निर्णय लिँदाखेरि त सचिवहरूले त हामीलाई हजुर यो क्षमता छैन भनेर भन्नुपर्ने हो कि म त्यसबाट म तपाईँहरू चाहिँ लेखिदिन्छु कि त्यो तिनटै ठाउँको सचिवहरूको गडबडी छ कि त्यसमा। प्रधानमन्त्री कार्यालयको सचिवहरूको पनि गडबडी छ, हाम्रो मन्त्रालयको सचिवहरूको पनि गडबडी छ, कृषि मन्त्रालयको पनि। मतलब उनले त भन्नु पर्थ्यो नि कि हाम्रो क्षमता छैन भनेर, त्यो भनेन, हामीलाई भनेन कि।
प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय र आफ्नै मन्त्रालयका 3 जना सचिवहरूले गलत सुझाव दिएका कारण आफू उक्त निर्णय गरेको दावी गर्नुभयो।
मन्त्री यादवले सो निर्णयको जिम्मेवारी भने आफूले लिने प्रष्टीकरण दिनुभयो। मन्त्री यादवले आफूले ती विषयमा अध्ययन नगरी सो निर्णय लिएर गल्ती गरेको स्वीकार गर्नुभयो। उहाँले सो निर्णय कसैको दबावमा परेर नगरेको पटक पटक दोहोर्याउनुभयो। विज्ञहरूले पारमाणविक भट्टी केन्द्र सञ्चालन गर्ने अनुमति निजी क्षेत्रलाई नदिन सरकारलाई सचेत गराएका छन्। सोमबार संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा प्राध्यापक सुरेन्द्र प्रसाद पण्डित र चिकित्सक शान्तलाल श्रेष्ठले ठूला ठूला युद्धमा प्रयोग हुने पारमाणविक भट्टी उत्पादन गर्ने अधिकार सरकारमा मात्र निहित हुनुपर्ने स्पष्ट पार्नुभयो। प्राध्यापक पण्डितले भारत र चीन जस्ता दुई ठूला छिमेकी मुलुकको बीचमा रहेको नेपालका लागि पारमाणविक भट्टीको स्थापना र सञ्चालन संवेदनशील विषय भएकाले त्यसतर्फ सरकारलाई गम्भीर भएर सोच्न आग्रह गर्नुभयो।
इनर्जी त हामी निकाल्छौँ, त्यो इनर्जीबाट हामीले सधैँ इनर्जी त पाउँछौँ, अनइन्टरप्टेड इलेक्ट्रिसिटी पनि पाउँछौँ, अरू ठाउँमा पनि हुन्छ, त्यसमा दुविधा छैन। तर त्यसलाई नियमन गर्न, सञ्चालन गर्न सरकारको दायित्व के हुने? व्यक्ति त नाफामूलक हुन्छ, संस्था त नाफामूलक हुन्छ, उसले एक अर्को कुरो कोही प्रेसरमा पर्ला, कोही लोभ लालचमा लाग्ला, आदि इत्यादि के के होला, के के होला। त्यसैले त्यसलाई कसरी नियमन गर्न सकिन्छ भन्ने कुरा। अब अर्को त्यो हुँदैमा चर्चा पनि चलिरहेको छ, नास्टमा कुरा हुने बेलामा भएको थियो, त्यो भयो भने हेजार्ड हुन्छ, डेन्जर हुन्छ। यो डेन्जर त अलरेडी छँदैछ, रिस्क नलिकन गेन हुँदै हुँदैन। तपाईँले न्युक्लियर रियाक्टर जम्मा गर्नु भएन भने पनि धेरै टाढा छैन। त्यही मुजफ्फरपुरमा उत्तर प्रदेशमा भएको जुन रियाक्टर छ त्यो पनि केही ब्लास्ट भयो, केही गरी त्यहाँ लिक भयो भने हामी यहाँ पनि रहनेवाला छैनौँ। तराईको बोर्डरको जिल्ला मात्र होइन, हामी यहाँ पनि रहनेवाला छैनौँ।
युद्धमा मानव संहार गर्ने त्यस्ता खालका भट्टीहरू दुरुपयोग हुन नदिन सरकारले कडा निगरानी राख्नुपर्ने उहाँको भनाइ छ। बैठकमा चिकित्सक शान्तलाल श्रेष्ठले रेडियोधर्मी पदार्थको सुरक्षित प्रयोगका लागि ल्याइएको विधेयक सही भए पनि पारमाणविक भट्टी स्थापना गर्ने सम्बन्धमा विधेयकमा समावेश गरिएको प्रावधान भने उचित नभएको बताउनुभयो।
अहिलेको स्थितिमा भन्ने हो भने नेपालमा रेडिएसनसँग सम्बन्धित कानुन अत्यन्तै जरुरी भइसकेको छ। यो हामी अत्यन्तै पछाडि परिसकेका छौँ रेडिएसन सम्बन्धित कानुन बनाउने क्षेत्रमा। र यही हिसाबमा चाहिँ कानुन बनाउनु पर्यो भनेर चाहिँ रेडिएसनको कानुन बनाउनु पर्यो भने धेरै मान्छेहरू लागे। मलाई पनि बेला बेलामा म विज्ञान तथा प्रविधि मन्त्रालयमा धेरै पटक म त्यहाँको छलफलमा भाग लिइसकेको छु मैले, र नास्टमा पनि मैले 2-3 पटक भाग लिइसकेको छु र अन्य अन्य कार्यशाला गोष्ठीहरू धेरै भए योसँग सम्बन्धित। र अहिले 4-5 वर्ष अगाडि चाहिँ यो कानुन ड्राफ्ट भयो र ड्राफ्ट भएर चाहिँ यो अहिलेसम्म चाहिँ संसदमा दर्ता हुन सकेको थिएन। फर्चुनेटली यो साल चाहिँ अब संसदमा दर्ता भयो, तर दर्ता हुँदाखेरि विवादमा आउँदाखेरि अत्यन्तै अब दुःख पनि लाग्यो एक किसिमले। र अर्को कुरा के पनि हो भनेदेखि चाहिँ यो कानुन जति हामीलाई जरुरी छ त्यति नै हामी केमा पनि ध्यान पुर्याउन जरुरी छ भनेदेखि हामीले कानुन के को लागि बनाउन गइरहेछौँ। मैले अघि नै भनिसकेँ, नेपालमा रेडिएसनको अहिलेको युज हेर्ने हो भने लगभग मेडिसिनमा भन्दा हुन्छ।
विधेयकमा पारमाणविक भट्टी निजी क्षेत्रले पनि सञ्चालन गर्न सक्ने प्रावधान राखिएको छ। त्यसप्रति विज्ञहरूको आपत्ति छ। उद्योगी व्यवसायीहरूले 2% ब्याजदरमा उद्योगका लागि कर्जाको व्यवस्था हुने गरी मौद्रिक नीति ल्याउन नेपाल राष्ट्र बैंकलाई सुझाव दिएका छन्। नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले उद्योग धन्दाका लागि 2% ब्याजदरमा कर्जा प्रवाह हुने गरी मौद्रिक नीति ल्याउन नेपाल राष्ट्र बैंकलाई सुझाव दिनुभएको हो। सोमबार नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिका सम्बन्धमा काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उहाँले भूकम्पले क्षति पुर्याएका उद्योगहरूलाई अनुदान दिने सरकारको निर्णय कार्यान्वयनमा लैजान नेपाल राष्ट्र बैंकको ध्यानाकर्षण गराउनुभयो।
यो पुनर्कर्जा रकम हुन त अस्ति बढेको थियो, त्यसलाई चाहिँ 100 अर्ब गरिदिनु पर्ने भन्ने पनि हाम्रो माग रहेको छ। र अर्को चाहिँ यो जुन अहिलेसम्म पनि भूकम्प र नाकाबन्दीको बेलामा ब्याज अनुदानमा निवेदन दिएका उद्यमी व्यवसायीहरूले चाहिँ प्राप्त नगर्न सकेकोले चाहिँ त्यसलाई चाहिँ फेरि शीघ्र उपलब्ध गराउनु पर्ने आवश्यकता देखिएको छ।
नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवालले मुलुकको आर्थिक विकासका लागि भारतबाट आयात हुने वस्तुहरूको दायरा बढाउने गरी मौद्रिक नीति ल्याउनु पर्ने बताउनुभयो।
विगत केही समयदेखि आइसी पनि युएस डलर जस्तै हार्ड करेन्सी हुन गएको छ। पर्यटनको प्रचुर सम्भावना भएको हाम्रो राष्ट्रमा र 2020लाई हामीले पर्यटक वर्षको रूपमा घोषणा गरेको यस वर्षमा एउटा त भारतीय पर्यटकको आकर्षण बढाउन ठुला आइसी 2000, 1000, 500 र 200 का नोटहरू सञ्चालन गर्नतिर राष्ट्र ब्याङ्कले इनिसिएटिभ लिनु पर्दछ।
बैंकर अनलराज भट्टराईले नेपालमा लगानी भित्र्याउने गैर आवासीय नेपालीहरूले पनि विदेशमै रहेर नेपालमा बैंकिङ कारोबार गर्ने व्यवस्था हुने गरी मौद्रिक नीति ल्याउन नेपाल राष्ट्र बैंकलाई आग्रह गर्नुभयो। सरकारले रमेश सिलवाललाई राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा नियुक्त गरेको छ। युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले सोमबार मदन भण्डारी स्पोर्ट्स एकाडेमीका पूर्व अध्यक्ष सिलवाललाई राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा नियुक्त गर्नुभएको हो। निवर्तमान सदस्य सचिव केशव कुमार विष्टको कार्यकाल गत असार 9 गते सकिएपछि सो पद रिक्त रहेको थियो। नवनियुक्त सदस्य सचिव सिलवालले सोमबार नै पद तथा गोपनीयताको शपथ लिनुभएको छ। युवा तथा खेलकुद मन्त्री विश्वकर्माले आफ्नै मन्त्रालयमा एक कार्यक्रमको आयोजना गरी सिलवाललाई पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। शपथ ग्रहणपछि नवनियुक्त सदस्य सचिव सिलवालले 4 महिनाभित्र सम्पन्न गर्नुपर्ने दक्षिण एसियाली खेलकुद प्रतियोगिताको चुनौतीलाई सामना गरेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यसलाई सबैलाई समेटेर सबैको सुझाव र सल्लाह लिएर तर अन्तिम निर्णय आफूले गरेर यो खेलकुदलाई अगाडि बढाउने विश्वास मैले लिएको छु। म पत्रकार मित्रहरूलाई यही भन्छु, धेरै बोल्नु भन्दा एउटा एक्सन महत्त्वपूर्ण हुन्छ। म एक्सनबाट नै तपाईँहरूलाई यसको जवाब दिनेछु। धेरै अन्तर्वार्ताबाट धेरै कृपया नलिदिनु होला। म आग्रह गर्छु, मलाई नडाकिदिनु होला धेरै कार्यक्रमको उद्घाटन गर्नको निम्ति, पदक वितरण गर्नको निम्ति, किनभने साग नजिक आएको छ, 4 महिना छ हामीसँग, 2 महिना बर्खाको समय छ। म सचेत छु, हरेक दिन क्यालेन्डर निर्माण गरेर त्यही अनुसार रुटिन बनाएर काम गरिएन भने यसले परिणाम निकाल्दैन भन्ने कुरा म सचेत छु। म च्यालेन्ज स्वीकार गर्न चाहन्छु, च्यालेन्ज स्वीकार्छु। अब राष्ट्रिय गौरवलाई हामीले राष्ट्रिय झन्डालाई, नेपालको गरिमा र स्वाभिमानलाई अब झुक्न दिनु हुँदैन।
उहाँले नेपालको खेलकुद क्षेत्रलाई राष्ट्रको प्रतिष्ठासँग जोडेर अघि बढाउने योजना पनि सार्वजनिक गर्नुभयो। तत्कालीन एमालेको युवा सङ्घको उपाध्यक्ष समेत भइसक्नुभएका सिलवाल प्रधानमन्त्री केपी ओली निकट मानिनुहुन्छ। आजलाई नागरिक खबर यति नै। अन्त्यमा प्रमुख खबर फेरि एकपटक। बैंक तथा वित्तीय संस्थाहरूलाई उत्पादनशील क्षेत्रमा लगानी बढाउन राष्ट्रपति भण्डारीको आग्रह, वित्तीय अनुशासनलाई कायम गर्नुपर्नेमा जोड। विषादी परीक्षण नगर्ने निर्णयमा सचिवहरू जिम्मेवार रहेको उद्योग मन्त्री यादवको दाबी, अध्ययन नगरी निर्णय लिएर आफूले गल्ती गरेको स्वीकार। पारमाणविक भट्टी सञ्चालन गर्ने अनुमति निजी क्षेत्रलाई नदिन विज्ञहरूको सुझाव, संवेदनशील विषयमा गम्भीर भएर सोच्न सरकारलाई आग्रह। उद्योगी व्यवसायको हित हुने मौद्रिक नीति ल्याउन राष्ट्र बैंकलाई सुझाव, 2% ब्याज दरमा कर्जा प्रवाह गर्न आग्रह। र राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा रमेश सिलवाल नियुक्त, खेलकुदलाई राष्ट्रको प्रतिष्ठासँग जोडेर अघि बढाउने नवनियुक्त सचिवको प्रतिबद्धता।